आज चाहिँ हामी पितर पूजा गर्न लागेका छौँ धेरै दिनपछि। रोशन यता आगो सल्काउँदैछन्, बुवाले चाहिँ यता बिसाउनीमा। हामीले चाहिँ फाइनली पितर पूजा गरिसक्यौँ। पितर पूजा गरेर कुखुराको पखेटाहरू सबै यहाँ चढाइसक्यौँ। अनि अब चाहिँ घर गएर हामी पकाउँछौँ, त्यसपछि यहाँ चाहिँ फेरि चढाउनु गरेर फाइनली घर फर्किँदैछौँ।
हामी पूजा गरेर
रोशनले चाहिँ हाम्रो कुखुरा मासुहरू बोकेर गएछन्।
कुखुराको मासु खाएर ज्यान लाग्ला भन्दा त उल्टो रिङ्गटा पो लाग्न थाल्यो। यो मासु खाने चिज चाहिँ खासै गतिलो अनि राम्रो चाहिँ होइन रहेछ भन्ने मलाई प्रमाणित भइसकेको छ।
आज चाहिँ हामी पितर पूजा गर्न लागेका छौँ धेरै दिनपछि। रोशन यता आगो सल्काउँदैछन्, बुवाले चाहिँ यता बिसाउनीमा कमेरा डाल्दै हुनुहुन्छ। यो धेरै समयपछि हामीले लगभग 4-5 वर्षपछि पितर पूजा गर्न लागेका हौँ। यहाँ हाम्रो कुखुराहरू छन्, भालेहरू, लोकल भालेका मासु, ए भालेका मासुहरू कुती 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 चारवटा, खासमा अब 5वटा पूजा गर्छौँ। अहिलेका लागि हामी 4वटा मात्र ल्याएर आएका छौँ। त्यो फाल्नलाई चाहिँ आगो सल्काइसकेका छौँ। त्यो माझ्ने है। है ए यो लग है कान्छी। कजा कजा टिर्केर खेज्यान बुज्यू बराज्यू सोमोल सुसुर्ने
सोमला के पा हो होका नेबोला होका आनमा जेठा मालन।
शिरकुमार नि ओ बाबुलाई खोर्नी पूजा
कता हो पुज्ने गे गेम पुग्यो जेसी अब आज होला होला आ गिरा कता नि जुर हो जो जुर आ के जेठा मा आ पागो अग्न खन्टा होगा जुर चाहिँ हाडे दियो। दारा खाने धुप मात्र हाल्ने के यहाँ पोल्ने होइन के फटाफट गर्ने उता बनाएर
पर्दैन हौ। धज्जा हाल्दैछौँ हामी, आगो यत्रो बलिरहेको छ। अब गोबर हाल्ने, त्यसपछि यहाँ बाकर निकालेर हालिदिने केराठी।
जेठा
बाजे बोजू ठुलो बुवा दुईजना अनि एउटा पनि बाजे नै हो रे।
बाजे बाबु रे पुजी पुजी अब जे के जे मार पुजी जे के अब जे के गिन लागेको पुसी बराजी गिन गिन माले आएको गेलाजी पुसी बराजलाई बराजीहरू के अब
छिटो कान्छी पानी।
टाढा कुखुरा निकाल त।
पार्टी दिन
ए पाती त्यहाँ छ।
पार्टी छाल
हामीले चाहिँ डुब हालिसक्यौँ। त्यो नगर्न गर्ने यहाँतिर
बुटका बुटका ल्याएर बुटका कहाँ फाल्यो बुटका ल्याएर
बुटका अघि कहाँ राख्यौँ? डुब हालिसक्यौँ। अब कुखुरा मार्ने चाहिँ बुवाले मन छाउँदै हुनुहुन्छ। मन छाइसकेपछि अब हामी एक एक गरी निस्किएर जालान् है।
पूजा
त्यसो मात्र राख है, जालान् है। मानिसमा मानिस बा गरेमा मानिस। यहाँ चाहिँ फाइनली पितर पूजा गरिसक्यौँ। पितर पूजा गरेर कुखुराको पखेटाहरू सबै यहाँ चढाइसक्यौँ। अनि अब चाहिँ घर गएर हामी पकाउँछौँ। त्यसपछि यहाँ चाहिँ फेरि चढाउनुको लागि आउनुपर्छ। अहिले चाहिँ यस्तो चढाइ यसरी गरेका छौँ पितर पूजा। तपाईँहरूले कसरी गर्नुहुन्छ कमेन्ट गर्नु। पूजा गरेर फाइनली घर फर्किँदैछौँ। रोशनले चाहिँ हाम्रो कुखुरा मासुहरू बोकेर गएछन्। घरमै पोल्छौँ। खासमा समय हुने भने त उतै पोलेर आन्द्रा भुँडी उतै पकाएर खाने हो, तर हामीसँग चाहिँ समय नभएर यतिकै जाँदैछ। यहाँ हेर्नु त जाउँ गाउँहरू कस्तो धेरै भएको भरे। हामीले चाहिँ हिजो ठ्याक्कै हिजो अस्तिको दिन पितर पूजा गरिसकेपछि कुखुराको मासु खाएर ज्यान लाग्ला भन्दा त उल्टो रिङ्गटा पो लाग्न थाल्यो। यो मासु खाने चिज चाहिँ खासै गतिलो अनि राम्रो चाहिँ होइन रहेछ भन्ने मलाई प्रमाणित भइसकेको छ। मासु खाएर के बल लाग्थ्यो, मासु नखाएका दिनसम्म यस्तो बल लाग्थ्यो, एक डोको ढुङ्गा बोकिन्थ्यो। अहिले भर्खर 3-4 डोको के अरे 3-4वटा ढुङ्गा लगेर गएको, रिङ्गटा लगाएर झन्डै मरेँ म त। ए यिनीहरू त्यस्तै भएको छ। यो अस्ति अलि मोटी थियो, अहिले मासु खाएर त यार पातली पनि पातली भएको छन्। जाऊ के लगायो त कहाँ घाँटीमा आए यसै कानमा के लगायो त्यस्तो? यो नानीहरूमा चाहिँ मल बोक्दैछौँ। प्रिया चाहिँ आज बाख्रा चराउन गइसकेकी छिन्। अनि हामीले चाहिँ अस्ति पितर पूजाको त्यो भ्लगहरू चाहिँ देखाउन सकेन, अलिकति हतार पनि थियो। त्यसपछि घरमा लगेर बुवाहरू चाहिँ काममा जानुपर्ने भएकोले हामीले चाहिँ त्यो दृश्यहरूलाई खासै कैद गर्न सकेनौँ। हामीले त पूजा गरेरसम्मको मात्र थोरै थोरै क्लिपहरू ल्याएको थिएँ। त्यतिखेर चाहिँ मेरो फेसबुक पनि बन्द भएको थियो 2-3 दिनको लागि। त्यसपछि खासै अलिकति तनावमा पनि थियो, त्यस कारणले त्यो पितर पूजाको पुरा भ्लग चाहिँ देखाउन सकेन। त्यसको लागि सरी भन्न चाहन्छु। र यस्तै प्रकारको भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबङ आउनुहोस्, अथवा चाहिँ मेरो युट्युब च्यानल, फेसबुक पेज र टिकटक सुनिल ब्लग्स 2लाई फलो सब्सक्राइब गरेर पनि तपाईँहरूले यस्तै प्रकारको एल्बम भिडियोहरू, गाउँघरको अर्ग्यानिक भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। आज रोशनी र म कति कति खेप गऱ्यौँ रे, हामीले दुई दुई खेप मल बोकिसकेका छौँ। अझै पनि समय भयो भने त घर गएर थोरै खाजा खान्छौँ। खाजा खाइसकेपछि फेरि हामी एक एक खेप लिएर आउने कोसिस गर्नेछौँ। भोलिदेखि फेरि यिनीहरूको परीक्षा पनि छ, परीक्षाको लागि पढ्नु पनि पर्ला, यिनीहरूले तयारी पनि गर्नै पर्ला। आया एकदम रमाइलो ठाउँ छ है गाइस, हेर्नुहोस् हौ, गुराँस फुलेका जताततै। यता हेर त, वनभरि गुराँसको फुल फुलेछ, तिम्रो चाहिँ त्यो कानभरि के फुल्यो? हजारीको फुल पो फुलेछ, कसले लगाइदियो हो? यता हेर, यस्तो भएको बयर बसेछ नि, हेर्नु त।